नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केट के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने एभरेज भन्दा बढी भोल्युम आएको देख्न सकिन्छ भने क्यान्डल अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। आज मार्केट 30.33 अङ्कले बढेको देख्न सकिन्छ। समग्रमा बजार पोजिटिभ देखिन्छ, तर माथिल्लो यो एरियामा है, यो एरिया अब एउटा हाई एरिया हो जुन 3000 को एरिया रहेको छ, 3000 करिब 40-50 को एरिया है। यो एरियाबाट केही सेलरहरूले तल बजार धकेलेको छ भने यो तल्लो एरियाबाट बायरहरूले बजारलाई चाहिँ माथि धकेलिरहेका छन्। समग्रमा बजार पोजिटिभ देखिन्छ, तर यो रेसिस्टेन्टलाई तोड्न चाहिँ अलिकति गाह्रो परिरहेको छ। बजार रेसिस्टेन्ट फेस गरिरहेको छ र अब बजारले चाहिँ जुन यो एरिया छ 3050 को एरिया, यसलाई ब्रेकआउट गर्छ भने त्यसपछि 3200 को लाइनमा जाने देखिन्छ। समग्रमा बजार के छ त पोजिटिभ छ, तर केही प्रोफिट बुकिङ चाहिँ बजारमा देखिरहेको छ। त्यसैले हामीले चाहिँ स्टक हेरेर रणनीति बनाउन सक्छौँ, समग्रमा बजारमा पोजिटिभ नीति बनाउन सक्छौँ। र अब बजारमा के गर्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउने छु। र सामान्य जानकारी गराउनुभन्दा पहिला तपाईले यदि अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई लाइक र कमेन्ट बक्समा तपाईको स्टक कमेन्ट गर्न सक्नुहुन्छ र तपाईको कमेन्टको आधारमा म तपाईको स्टकको एनालाइसिस गर्नेछु। अब भने लागौँ नेप्सेको सामान्य जानकारी। आज मार्केट 30.49 अङ्कले बढ्न गई 3001.80 अङ्कमा बन्द भएको छ। इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा एग्रेसिभ मार्केट बढेको थियो। करिब 12 बजे र 15 मिनट पछि भने बजारमा बिस्तारै सेलरहरू हाबी हुँदा बजार केही घटेको देख्न सकिन्छ अथवा डेलीको अल टाइम हाईबाट केही तल क्लोज भएको देख्न सकिन्छ। समग्रमा बजार के देखिएको छ त बढेर नै बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ पोजिटिभ रहेको छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क नेगेटिभ छ र फाइनेन्स पनि केही नेगेटिभ रहेको देख्न सकिन्छ भने अन्य सबै सब इन्डेक्सहरू पोजिटिभ नै रहेका छन्। समग्रमा बजारमा बायरहरू नै हाबी थिए भन्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 74वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा टप गेनरमा एमकेसिएल, टिटिएल, सानभी, नाडेप, एनडब्लुसिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने टप लुजरमा समता, बिएचडिसी, युएसएलबी, एसजिएससी, एमएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर एचडिएल, जिबिएल, एनआरआइसी, एचआरएल, राधी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन प्रभु, एचडिएल, एचआरएल, शिवम, केबिएल लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने प्रभु, केबिएल, एसबिसिएफ, जिबिएल, एनजिपिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 18 अर्बभन्दा बढीको टर्नओभर आएको छ र 4,18,08,966 किता सेयरको कारोबार भएको छ भने 1,57,525वटा ट्रान्जेक्सन भएका छन् र 321वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो छ र अब हामीले के गर्ने भनेर डिटेलमा चर्चा गर्नेछौँ। र बजार हिजो यो जुन तल्लो अर्डर ब्लक थियो, सपोर्टको जोन थियो, त्यहाँबाट बजार एग्रेसिभ बढेर माथि गएको थियो भने आज माथिल्लो जुन बेरिस अर्डर ब्लक छ त्यहाँबाट के भएको छ त केही तल आएको देख्न सकिन्छ, अप्पर रिजेक्सन भएको छ। र बजारको स्ट्रेनलाई हेर्ने हो भने बजार घट्ने भन्दा पनि बढ्ने नै देखिन्छ, समग्रमा पोजिटिभ नै रहेको छ। तर अब अहिले रेसिस्टेन्ट फेस गरिरहेको छ, यो रेसिस्टेन्टको ब्रेकआउट हुन्छ भने अझै स्ट्रङली बजार बढ्ने देखिन्छ। र हिजोको क्यान्डल अनुसार हेर्ने हो भने बाई सिग्नल दिएको छ, तर यो एरियामा केही साइडवेज बस्दै बढ्ने चाहिँ देखिन्छ है। त्यसैले हामीले डराइहाल्नुपर्ने अवस्था छैन। भोल्युमले पनि बजारलाई साथ दिइरहेको छ भने बजार अलिकति के छ त अप्पर एरियामा रेसिस्टेन्ट भएकोले केही अप्पर रिजेक्सन हुनु स्वाभाविक नै मान्न सकिन्छ। र बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ है बजार के कस्तो रहेको छ भनेर। हाइकेनासीबाट बजारलाई हेर्ने हो भने बजारमा बाई सिग्नल भ्यालिड नै रहेको छ, बाई सिग्नल नै दिएको छ। हिजो अलिकति रेड क्यान्डल थियो भने त्यसलाई इन्भ्यालिड गरेर बाई सिग्नल दिएको छ भने यसबाट हामी पोजिटिभ हुन सक्छौँ। जबसम्म रेड क्यान्डल बन्दैन त्यतिन्जेलसम्म हामी हाइकेनासीबाट पोजिटिभ रहन सक्छौँ है।
हाइकेनासीमा बजार एकदमै पोजिटिभ देखिएको छ। र अब विभिन्न टाइम फ्रेममा बजार के कस्तो छ, विशेष गरी हामी सर्ट टाइम फ्रेम हेरौँ है, आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, यो माथिल्लो एरिया है, यो जुन 3000 को एरिया छ त्यसमा दुईचोटि ट्याप गरिसकेको छ र अब अझै केही घट्न खोजिरहेको छ त्यो एरियाबाट र अलिकति केही तल आएर त्यसपछि केही माथि जान्छ भने अझै पोजिटिभ हुन्छ। त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन है, किनभने घट्दाखेरि भोल्युम कम छ। जस्तो यहीँनिर घट्दाखेरि भोल्युम के थियो त, बढी थियो भने अब आज चाहिँ भोल्युम कम छ भने यसमा चाहिँ घटाइमा स्ट्रेन्थ छैन भन्ने चाहिँ देखाउँछ है। तपाईहरुले त्यसरी बुझ्नु होला, घटाइमा चाहिँ स्ट्रेन्थ छैन भन्ने देखाइरहेको छ भने अब जुन अन्तिम आवरमा चाहिँ अलिकति भोल्युम एभरेजको आसपास आएको छ भने लोअर रिजेक्सन सहितको क्यान्डल बनेको छ भने बायर नै स्ट्रङ छन्, सेलरहरूमा त्यस्तो स्ट्रेन्थ छैन भन्ने चाहिँ आवरली टाइम फ्रेममा पनि देखाउँछ, सर्ट टाइम फ्रेममा पनि देखाउँछ है। त्यसर्थ डराउनु पर्ने अवस्था छैन बजारमा। र अब विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो छ भनेर हेरौँ र सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट बजारमा आज स्थिर रहेको छ र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई अलिकति रेसिस्टेन्स मान्न खोजेको हो कि भन्ने छ, त्यो अप्पर ब्यान्ड हुँदै जाने नै देखिन्छ। र त्यसै गरी एमएसिडीबाट हेर्ने हो भने आज पनि त्यस्तो खास चाहिँ स्ट्रेन्थ चाहिँ समात्न सकेको जस्तो देखाएको छैन। हिस्टोग्राम अलि फिक्का नै बनेको छ, सानो बनेको छ, तर स्ट्रेन्थ चाहिँ एकदमै खोइसकेको छैन, तर पनि अहिलेसम्म बाई सिग्नल भ्यालिड नै छ भनेर बुझौँ है। र अब यो हिस्टोग्राम अब रेड बन्न थाले भनेपछि अथवा अझै सानो सानो बन्न थाले भने अलिकति डराउने हो, नत्र अहिले यो फिक्कामै चाहिँ डराइहाल्ने अवस्था चाहिँ होइन है। अलिकति माथिल्लो एरियामा स्ट्रेन्थ लुज गरेको हो कि भन्ने चाहिँ देखाइरहेको छ, त्यसबाट अहिले डराएर भाग्ने अवस्था चाहिँ होइन। र आरएसआईबाट हेर्ने हो भने आरएसआई स्थिर छ है, त्यस्तो स्ट्रेन्थ खोएको पनि छैन, स्ट्रेन्थ एकदमै समातेर माथि पनि छैन, स्टिम बुलको एरियामा चाहिँ आरएसआई छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजारमा चाहिँ बाई सिग्नल नै भ्यालिड छ, त्यस्तो अहिले नै बजार गइसक्यो भन्ने चाहिँ देखाएको छैन, तर पनि बजारमा चाहिँ अहिलेको अवस्थामा केयरफुल हुनुपर्ने चाहिँ देखाइरहेको छ। र अब बजार ब्रोकरको फ्लोर सिटबाट के कस्तो छ भनेर पनि हेरौँ। आजको बजारमा ब्रोकरको फ्लोर सिटबाट एनालाइज गर्ने हो भने आज 58 को बाइङ देखिन्छ, त्यसै गरी हामीले 45 को बाइङ देख्न सक्छौँ, 49 को बाइङ देख्न सकिन्छ, त्यसै गरी 38 को बाइङ देखिएको छ भने 9 को पनि बाइङ, सरी यो 44 को बाइङ छ र त्यसै गरी हामीले 6 नम्बरको पनि बाइङ देख्न सक्छौँ। र यसरी हामीले टप ब्रोकरको फ्लोर सिटबाट पनि हेर्ने हो भने बजारमा चाहिँ बायरहरू नै एग्रेसिभ देखिएका छन्, बायरहरू नै स्ट्रङ देखिएका छन्, डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन ब्रोकरको फ्लोर सिटबाट पनि। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हेरौँ। र सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङ आज केही पोजिटिभ हुन खोजिरहेको छ र जबसम्म ब्याङ्किङ पोजिटिभ हुन्छ त्यतिन्जेलसम्म डराइहाल्नु पर्दैन। र हेर्ने हो भने ब्याङ्किङ के भइरहेको छ भने यो एरियाको इन्ट्राडेमा चाहिँ ब्रेकआउट गरेको थियो, तर के भयो त अप्पर रिजेक्सन भएर केही सेलिङ आएको देख्न सकिन्छ, भोल्युम पनि केही बढेको छ भने अब ब्याङ्किङ सेक्टरले है यो एरिया आजको क्यान्डलको हाई ब्रेकआउट गरेर जान्छ भने स्ट्रङका साथ एकदमै राम्रो बढ्ने देखिन्छ। र अहिलेका लागि अब हिजो लोअर रिजेक्सन र आज अप्पर रिजेक्सनलाई त्यति धेरै नगरौँ, साइडवेज छ भनेर बुझौँ, तर समग्रमा पोजिटिभ नै देखिएको छ है, डराउने अवस्था चाहिँ छैन ब्याङ्किङमा। र डेभलपमेन्ट ब्याङ्कमा मैले के भनेको थिएँ भने यो जुन अल टाइम हाईको एरिया ब्रेकआउट गरेको छ भने त्यसलाई रिटेस्ट गर्न आउन सक्छ है भन्ने कुरा गरेको थिएँ र त्यही अनुरूप देखिन्छ। घट्दाखेरि खासै भोल्युम छैन भने यो एरियासम्म आउँछ भने पनि त्यसलाई हामीले बाई अपर्च्युनिटी सम्झिने, 6440-50 को एरियालाई हामीले बाई अपर्च्युनिटी सम्झने हो र यो एरियाबाट बढ्न सक्ने सम्भावना देखिन्छ, किनभने घट्दाखेरि खासै भोल्युमै छैन भने बढ्दाखेरि एग्रेसिभ भोल्युम छ भने त्यसमा चाहिँ बायरहरू स्ट्रङ छन्, स्ट्रेन्थका साथ अगाडि बढेका छन् भन्न बुझ्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको यो घटाइलाई पनि बाई अपर्च्युनिटीको हिसाबले लिँदा राम्रो हुने देखिन्छ है। र डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टर के भएको छ त अप्पर रिजेक्सन सहितको क्यान्डल छ, साइडवेज रहेको छ र भोल्युम कम आएको छ भने समग्रमा साइडवेज छ, त्यस्तो एग्रेसिभ देखिएको छैन, बिस्तारै एकुमुलेट चाहिँ भइरहेको छ है। फाइनेन्स पनि एकुमुलेसनमा छ, एग्रेसिभ चाहिँ छैन। जब फाइनेन्स सेक्टरले यो एरिया है जुन 2800 को एरिया छ यसलाई ब्रेकआउट गर्छ भने एग्रेसिभ बढ्ने देखिन्छ, समग्रमा पोजिटिभ नै मान्न सकिन्छ है। र फाइनेन्स पछि हामी माइक्रो फाइनेन्स हेरौँ, एकदमै हट सेक्टर रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ, यसले केही पोजिटिभ सन्देश दिइरहेको छ, अल टाइम हाईको आसपासतिर छ।
र समग्रमा स्टक हेरेर किन्न सकिन्छ, पोजिटिभ छ भने है। माइक्रो पनि पोजिटिभ छ, डराउनु पर्ने अवस्था छैन। माइक्रो पछि हामी हेरौँ होटेल्स हेरौँ है। होटेल्स पनि एकदमै राम्रो छ। आज एकचोटि राम्रो बढेको थियो भने पछि अप्पर रिजेक्सन भएको देख्न सकिन्छ। भोल्युम अलिक केही कम छ, समग्रमा बाई जोनतिरै छ हामीले अहिलेको बजारको डाइनामिक्सलाई हेर्ने हो भने। तर अप्पर रिजेक्सन र लोअर रिजेक्सन भएकोले साइडवेज छ, वेट एन्ड सी गर्ने हो कि भन्ने चाहिँ देखिरहेको छ है। र हाइड्रोलाई हेरौँ, हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रो पावरलाई हेर्ने हो भने हाइड्रोमा चाहिँ अप्पर र लोअर रिजेक्सन छ, साइडवेज छ भनेर बुझौँ है। यो एरियामा हाइड्रो अहिलेका लागि साइडवेज बसेको छ भनेर हामीले बुझ्नु पर्यो। र अब यो आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने हाइड्रो एकदमै स्ट्रङली अगाडि बढ्ने देखिन्छ र यदि तल आउँछ र यो तल्लो एरियालाई ब्रेकडाउन गर्छ भने अलिकति केही गर्छ भन्ने हो। अहिले समग्रमा पोजिटिभ छ। अब हाइड्रो भयो माइक्रो भयो धेरै स्टक हुने भएकोले यिनीहरू नेगेटिभ हुँदा पनि कुनै न कुनै स्टक राम्रो बढेका हुन्छन् भने त्यस्तो स्टक हेरेर पनि रणनीति बनाउन सक्नुहुन्छ। समग्रमा पोजिटिभ हो, तर आज अप्पर रिजेक्सन देखिन्छ, भोल्युम खासै छैन भनेपछि यसले चाहिँ केही साइडवेज बस्न सक्छ है भन्ने चाहिँ देखाइरहेको छ। अल टाइम हाई को आसपासतिर रेसिस्टेन्टमा चाहिँ यो बिहेभ देखाउनुलाई हामीले त्यस्तो ठुलो तरिकाले लिने होइन, पोजिटिभ छ भन्ने बुझ्ने हो। यदि लो हिजोको क्यान्डलको लो डाउन ब्रेक गर्यो भने मात्रै हामी डराउने हो, नत्र भने केही त्यस्तो डराउने अवस्था छैन, पोजिटिभ नै छ भनेर बुझौँ है। र हाइड्रो पछि हाम्रो अर्को हेरौँ म्यानुफ्याक्चर हेरौँ है। र म्यानुफ्याक्चर एकदमै राम्रो देखिएको छ, आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ र हामीले हेर्ने हो भने रेसिस्टेन्टको एरियामा यो देखिनु स्वाभाविक हो, हामी डराउनु पर्दैन। मार्केट के छ त रेसिस्टेन्टको एरियामा छ। त्यसै गरी विभिन्न सब इन्डेक्सहरू पनि रेसिस्टेन्टको एरियामा छन् भने यो तरिकाले प्रोफिट बुक हुनुलाई हामीले स्वाभाविक मान्नुपर्छ, डराउनु पर्दैन। स्टक हेरेर रणनीति बनाउन सक्छौँ। समग्रमा पोजिटिभ छ, त्यस्तो सेल सिग्नल चाहिँ आइसकेको छैन है, त्यो तरिकाले बुझौँ। र म्यानुफ्याक्चर पछि हामी इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर केही बढ्न खोजे जस्तो छ, भोल्युम बढेको छ र तल्लो एरियादेखि बढिरहेछ भने इन्भेस्टमेन्ट सेक्टर 125 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भने एकदमै राम्रो बढ्ने देखिन्छ। र यसमा तपाईँहरूले लो प्राइसका हाई क्याप स्टकहरूलाई हेर्न सक्नुहुन्छ, जस्तै एचआइडिसिएल, एचआइडिसिएल पी, त्यसै गरी हामीले निफ्रालाई हेर्न सक्छौँ है। ती स्टकहरू अलिकति लो प्राइसमा छन्, हाई क्याप भए पनि राम्रो छन् है। अन्य इन्भेस्टमेन्ट सेक्टरका स्टकहरू धेरै नै बढिसकेका छन्, अहिलेका लागि राम्रै देखिएको छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था इन्भेस्टमेन्टमा पनि छैन। र इन्भेस्टमेन्ट सेक्टर पछि हामी अर्को हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टरका आज स्टकहरू राम्रै बढेको देख्न सकिन्थ्यो र अदर सेक्टरले अझै के गरेको छ त हाई यो एरियालाई पनि ब्रेकआउट गरेको छ भने अझै पोजिटिभ हुने देखिन्छ। अब तपाईँहरूले बिस्तारै जस्तो एनआरआइसी छ, एनआरआइसीमा चाहिँ हुन त बढ्ने राम्रो स्ट्रङ देखिरहेको छ, तर अलिकति केही प्रोफिट बुक गर्ने कि भन्ने पनि देखिरहेको छ। बिस्तारै है, अहिले गरिहाल्ने होइन, सेल सिग्नल आयो भने चाहिँ प्रोफिट बुक गर्नका लागि हेर्ने हो, केयरफुल भएर ट्रेडिङ गर्दा राम्रो हो। र जस्तो अब एचआरएल छ, एचआरएल पनि यही एनआरआइसी बढेकोले बढ्न खोजिरहेको हो, अब त्यही अनुसार देखिरहेको छ। समग्रमा अब त्यस्तो एग्रेसिभै भइहाल्नुपर्ने अवस्था देखिँदैन, तर एग्रेसिभ सेलिङ आउँछ भने सेल गर्ने, किन्नका लागि अहिले वेट गर्ने। अन्य स्टकहरू पनि त्यस्तै छन् है। अब अदर सेक्टर पनि समग्रमा पोजिटिभ नै छ, तर सेल सिग्नल छैन। एग्रेसिभ इन्ट्री भन्दा पनि रिस्क मिनिमाइजको तरिकाले बिस्तारै हेर्दा हुन्छ है। र अदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ हाम्रो ट्रेडिङ हेरौँ है। ट्रेडिङको अवस्था के कस्तो छ। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ अब बिस्तारै बढिरहेको छ, तर अप्पर रिजेक्सन पनि भइरहेको छ भने अब दुईटा स्टक छन्, स्टकहरू हेरेर तपाईँहरूले ब्रोकरको होल्डिङहरू हेरेर पनि रणनीति बनाउन सक्नुहुन्छ। र ट्रेडिङ पछि हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि यो एरियालाई ब्रेकआउट गरेर माथि गएको थियो, पुनः रिटेस्ट गर्न आयो भने आज केही पोजिटिभ हुन खोजेको छ। समग्रमा पोजिटिभ छ, त्यस्तो बरु सेलभन्दा बाई सिग्नल भनौँ वान क्यान्डल बेसिसमा, तर अप्पर रिजेक्सन भए पनि समग्रमा मार्केट रेसिस्टेन्टमा भएकोले अलिकति इफेक्ट चाहिँ सबै सेक्टरमा देखिने नै भयो, तर पोजिटिभ छन् है, त्यसरी डराउनु पर्दैन। र लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो छ। लाइफ इन्सुरेन्स पनि समग्रमा पोजिटिभ छ, रिटेस्ट गरेर बढ्न खोजिरहेको छ भने हामीले बाईका लागि हेर्न सक्छौँ। यसरी हामीले समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने म्याक्सिमम सब इन्डेक्सहरू के गरिरहेछ त रेसिस्टेन्ट फेस गरिरहेका छन् र बजारले पनि के गरिरहेछ त रेसिस्टेन्ट फेस गरिरहेछ भने यसमा केही बजार चाहिँ अन्यलता त पूर्ण तरिकाले अगाडि बढ्छ, अलिकति केही अप एन्ड डाउन भएर बजार अगाडि बढ्ने देखिन्छ। तर हामीले बजारको स्ट्यान्डलाई हेर्ने हो भने अलिकति केही बढ्छ कि भनेर अनुमान लगाउन सक्छौँ है। तर एकदमै एग्रेसिभ तरिकाले भन्दा पनि अहिले हामीले चाहिँ एकदमै सेफ्टी तरिकाले चाहिँ बजारलाई चाहिँ वाच गर्दा चाहिँ राम्रो हुने देखिन्छ है। त्यसरी चाहिँ स्टक हेरेर रणनीति बनाउँदा हुन्छ। एकदमै अलर्ट तरिकाले चाहिँ नयाँ किन्ने पनि र अब प्रोफिट बाई बुकिङका लागि पनि त्यही रणनीति बनाउँदा राम्रो। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।